मिलेर कहाँ जान आँटेको?
हाम्रो त र स्वर्गमा रोज्नु परे तिम्रै लागि।
ऊ आफू चाहिँ
लु अब गाउँदिनँ, अब सरी।
4 केजी गयो है।
लु जानुहोस्। लु साथीहरू।
के साँच्चै तौल हेपेकै हो बुहारीले?
किन दिएको छ बुढीलाई? लु ढोका तानी कि।
ए कसरी थाहा हुन्छ है? Happy birthday. Hi everyone, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि इफ तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि म चाहिँ डेली भ्लग गर्ने गर्दछु। अनि साथीहरू आज चाहिँ स्पेसली हामीले के हजुरहरू समक्ष भ्लग लिएर आएको छौँ भनेदेखि आज चाहिँ यतिकै हामी फ्यामिली टाइम स्पेन्ड गरिरहन्छौँ होइन। अनि स्पेसली Chaite Dashain, happy Chaite Dashain to my सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। हजुरहरूलाई चैते दसैँको धेरै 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 शुभकामना साथीहरू। मैले चैते दसैँको बारेमा सधैँ नै मेरो भिडियोमा मैले भन्दै नै आइ नै रहेको थिएँ होइन। अब एकछिनमा भन्छु ल चैते दसैँ किन कसो। अब कतिजना मेरो युट्युब फ्यामिली नयाँ पनि हुनुहुन्छ नि त, अनि धेरैजनाले चाहिँ मलाई भन्नुहुन्छ कि सुनिताको भिडियोबाट चाहिँ हरेक कुराहरू चाहिँ जानिन्छ, बुझिन्छ, थाहा नभएको कुराहरू पनि सिकिन्छ उसले भनेर भन्नुहुन्छ होइन। अनि चैते दसैँको बारेमा पनि म भन्नेवाला छु, हजुरहरूलाई थाहा छ कि छैन चैते दसैँ। पहिले पहिले दसैँ हाम्रो यो ठुलो दसैँ हामी कहिले असोज कार्तिकमा गर्छौँ नि, त्यो विजय दशमी, त्यो दसैँ चाहिँ पहिले यता हाम्रो चैतमा हुन्थ्यो अरे क्या होइन। अनि तर चैतमा चाहिँ नमनाएर चाहिँ चैतमा चाहिँ अब त्यति धेरै हामीलाई चैते दसैँ ठुलो लाग्दैन नि जति हामीलाई विजय दशमी लाग्छ होइन। तर खासमा चाहिँ पहिले दसैँ आजको दिन हुन्थ्यो अरे क्या साथीहरू त्यो दसैँ चाहिँ होइन। अनि पछि चाहिँ त्यो दसैँलाई चाहिँ यता असोजमा सारेको अरे। अनि यसको बारेमा चाहिँ म तपाईँहरूलाई एकछिनमा भन्छु। अनि अहिले चाहिँ हामी यहाँनिर आज चाहिँ हामी के गर्छौँ भनेदेखि आज हामीले स्पेसली फ्यामिली टाइम स्पेन्ड गर्छौँ स्पेसली होइन। हामी एकदम ब्युटिफुल ब्युटिफुल मोमेन्टहरू चाहिँ क्रिएट गर्न गइरहेको छौँ। अनि त्यसको लागि चाहिँ म यहाँनिर रेडी भएर बसिरहेको छु। म अब मेकअप आर्टिस्ट हुँदैछु आज। मम्मीलाई मैले मेकअप गरिदिन गइरहेको छु है। लु खै आउनै हुन्न मम्मी, भ्लग पनि स्टार्ट गरिसकेँ। मम्मी ल आउनु, फास्ट फास्ट फास्ट। आज चाहिँ हामी फ्यामिली स्पेसली ब्युटिफुल ब्युटिफुल मोमेन्टहरू क्याप्चर गर्ने, कैद गर्ने, अनि जुन चाहिँ हजुरहरूसँग पनि हामी सेयर गर्छौँ। आउनुहोस्, आसन ग्रहण गर्नुहोस्, जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
हाई हेलो,
चैते दसैँको शुभकामना पनि भनिदिनु न त
चैते दसैँको सबैजनालाई शुभकामना।
साथीहरू। अनि आज चाहिँ स्पेसली हामी किन राम्री हुँदैछौँ भन्ने कुरा चाहिँ म एकछिनमा भन्छु। पहिले हामी राम्रो हौँ अनि आज चाहिँ अलिकति थोरै जाँगर चलाऊँ। मम्मीको मेकअप डन भइसक्यो, अब मेरो पालो। सो गाइस, साथीहरू यहाँ हेर्नु है, आज हामी एकदमै ब्युटिफुल भएर आइसक्यौँ टक्क नारी अनि साडी। हामी नारीहरूलाई साडी लगाएपछि त त्यसै पनि एकदम उत्कृष्ट पनि एकदम उत्कृष्ट देखि नै हाल्छ हो किन भन्नु न साथीहरू। अनि हेर्नु त दसैँ हो नि त, हामीलाई चाहिँ तिहार जत्तिकै झिलिमिली पनि बनाइदिउँ, आफू पनि झिलिमिली भयौँ। अनि खोइ मेरो श्रीमानजी छोरी आऊ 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 आउनुहोस् त श्रीमानजी, आऊ आऊ
चुपके से आके तूने दिल में समा के तूने छेड़ दिया कैसा ये फसाना।
छोरी हाई। फेरि रिसाएको चाहिँ किन? खोइ मम्मी पनि आउनुहोस् त लु, श्रीमानजीको अजी आउनुहोस् त, श्रीमानजीको अजी खोइ हेलो लु लु छिटो आउनु, श्रीमानजीको अजी आउनु भयो। हाई अलिक अगाडि आउनु त मम्मी। ल मम्मी पनि झप सासू बुहारी नातिनी
झ्याप्पै। अझै साडी लगाएर चैते दसैँ खानु अब मामालाई जान आँटेको।
जाने। अब साथीहरू यति भएपछि हाम्रो चैते दसैँ हेर्नुहोस् त, लु त खोइ श्रीमानजीको बाबा पनि आउनुहोस् त।
यिनी श्रीमानजीको
आउनु।
सबै मिलेर कहाँ जान आँटेको?
हामी चाहिँ चैते दसैँ यसरी मनाइरहेको छौँ। अनि साथीहरू लु अझ जाऊ अझ। आमै
हाई हाई गरिदेऊ।
बाई बाई।
उसले रिसाइ गयो त नि।
हाई
उता उता हाई गर, हाई हाई।
यता हाई हाई गरिदेऊ। अब रिसाइहाल्यो, पुरी फुल्लिहाल्यो।
साथीहरू पुरी फुलिहाल्यो, पुरी फुल्यो, पुरी। साथीहरू अनि आज चाहिँ हामी यसरी नै जागर चलायौँ होइन।
हाई एकछिन गरिदेऊ, हाई गरिदेऊ,
अनि टक्क अब यस्तो मेमोरी पनि हुन्छ होइन। हाई भन न सानो,
हाई भन न शिवान्चिरी।
उसलाई जोजोलोपा गरिदेऊ, जोजोलोपा उनी गरिदेऊ गर्छ नि।
खोइ गरिदेऊ त,
साथीहरू आज चैते दसैँ स्पेसल पनि अब चाडपर्व पनि हो होइन। अब हामी चैते दसैँलाई त्यसरी धेरै ठुलो गरेर नमाने पनि मान्नेले मानि नै हाल्छौँ होइन।
गर न।
अनि साथीहरू लो माउलाको बोजू कसरी हाँस्नुहुन्छ अरे साने? अरे। अनि कि खासमा चाहिँ हामी आज किन जागर चलायो भने अब चैते दसैँ त नर्मली हामी खाँदै पिँदै खाने बनाउने त्यही मात्रै हुन्थ्यो होइन।
अब भयो, सकियो।
अब यस्तो राम्ररी सजिएर हामी लुगाहरू लगाएर चटक्क चाहिँ हुँदैन थियो। अनि आज चाहिँ किन हामीले यस्तो गऱ्यौँ भने नि साथीहरू, अब श्रीमानजी पनि दिनदिनै ठुलो हुँदै गयो। अनि म आफूले चाहिँ फिल गरेको नि साथीहरू कस्तो भनेर, ओइ लड्छ है। अनि त्यस पछाडि जति धेरै सुजन एकछिन न, यो सुजन चाहिँ हेर न, सुन एकछिन न नानी हेर न, एकछिन न नानी हेर न। अनि साथीहरू मैले आफूले फिल गरेको नि, जस्तै सानो नानी जति सानो भयो उति त्यो हुन्छ नि त्यो मोमेन्टहरू एकदमै आफूलाई स्पेसल लाग्दो रहेछ क्या। अनि मलाई कहिले हुन्छ कस्तो हुन्छ भनेदेखि पहिले पहिले चाहिँ हामीले नानीसँग धेरै भिडियो बनाइएन, किन बनाइएन, अलिकति त्यतातिर नानी ठुलो भएपछि बनाइन्छ भन्ने भयो होइन। तर त्यो सानोको मोमेन्टहरू चाहिँ एकदमै मिस हुँदो रहेछ। अनि मम्मीको र श्रीमानजीको चाहिँ रिल्सहरू त्यस्तो एउटै पनि छैन नि त, यसो हामीसँगै झाकल झुकल भएको त्यति मात्रै हो। अनि त्यही भएर मम्मी पछि नातिनी ठुलो भइहाल्छ, अब अहिले नानी सानो भएको बेला झन् राम्रो हुन्छ, पछि मेमोरी हुन्छ, बनाम गरौँ भनेर चाहिँ अनि आज हामीले जागर चलायौँ होइन मम्मी। अनप्लानिङ यत्तिकै हामी त एकैछिनमा बिहानभरि हामीले के गर्यौँ मम्मी,
यतिकै एकैछिन बारी।
माटो बोक्दा बोक्दा गऱ्यो बिहानभरि, यताउति काम गर्दा गर्दै हामी त एकैछिनमा जागर चलाइहाल्छौँ साथीहरू। अनि खासमा चाहिँ लौ हेर्नु न,
त्यो त खालि त्यसै गर्ने बानी भएछ त
के हो यस्तो?
पहिले पहिले कति एक्टिभ थिएँ, अहिले त भिडियो बनाउनु भन्नु यस्तो यस्तो हेर्नु त।
के हो
लो हेर्नु त मम्मी के गरे कि,
शिवान्छी।
रिसाएको?
लो को को
होइन, गीत लगाइदिएछ त्यस्तो। अनि
उसलाई त पुरै दुश्मन।
गीत लगाइदिएको रहेछ र त्यो त।
ए ओ उसलाई त मन परेन।
ए गीतले पो रहेछ, म थाहा थिएन।
मैले यसो सुनेको त गीतले रहेछ।
माया र स्वर्गमा रोज्नु परे तिम्रै यस्तो गीत पनि गाउनु भयो।
लो यता लो कस्तो चाहिँ गाइदिनु,
उसलाई त खालि मकैबारी धराम धराम।
मकैबारी।
गाइदेऊ त एकचोटि सिजन। माया र स्वर्गमा रोज्नु परे तिम्रै लागि रोज्छु म।
लु भयो भयो।
लो लो
अय्यो शिवान्छीले पनि हँसाउने रहेछ।
ला लो लो दुश्मन हेरेको हेरे, दुश्मन हेरेको। होइन के गीत गाइदिनु त तिम्रो लागि चाहिँ।
उसलाई त दुखाएको गीतै नगाइदिने, उसलाई त दुखाएको गीतै नगाइदिने,
लो अब तपाईँले हो नि मम्मी यति साह्रो पुलपुलाएको त
गीतै नगाइदिने।
यति राम्रो गीत गाउँछ नि।
अझै।
माया र स्वर्गमा रोज्नु परे।
लो
आमाइ उसलाई त खालि
लो लो अब बनाउनु टिकटक, लु अब बनाउनु टिकटक।
होइन, यस्तो गीत गाउँदा नि रुने कस्तो नातिनी हो? खालि त्यो मकैबारी धराम धराम भयो है नानी।
भयो भयो, लु लु नबनाउने नबनाउने। लो मम्मी राम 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 राम, यो सब मम्मीले गर्दाखेरि है यस्तो प्याउली थिइनँ।
आमाइले त मेरो नातिनी हो।
अहिले त श्रीमान्छे हेर्नु साथीहरूलाई केही भन्नु हुँदैन, अलिकति के गर्नु कि ऊ अजीको आड पाएर यस्तो लाडे भयो कि।
आऊ लु लु भयो, नगर्ने।
अन्त गीत किन छोडेको?
छोड्दैन मम्मीको र श्रीमान्छेको बनाउने हो क्या हामी त।
मलाई के थाहा न त एउटा उता मैले बनाउनु थाहा छैन।
छोड्दैन एकछिन एकछिन मोडमा आओस् कि अनि यस्तो गर्छ यो सुजनले फेरि।
मोडमा ल्याउँछु नि त म।
अम्मै, यस्तो गीत रुन्छ यस्तो गीतमा रुँदैन नि त अनि।
खोइ ल्याउँदा एकचोटि। आउन त मेरो कालो। अनि त्यस्तो राम्रो किन रुको?
मलाई त थाहै पो थिएन।
मैले त्यो सुनेर
कुनै गीत बजाइदिनु भएन।
होइन कसो माया र स्वर्ग
अब के गीत नगाइदेऊ न। लो माया र स्वर्गमा
अब उसले त केही पनि
ऊ आफू चाहिँ
रोज्नु परे तिम्रै लागि।
ए
ओ तन में सुइया सुइया सी सुइया सुइया सी।
ल अब गाउँदिनँ, अब सरी सरी मामु, सरी मामु, सरी मामु, सरी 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 सरी।
ल साथीहरू, यहाँ चाहिँ अब फोटो खिच्ने कार्यक्रम हुँदैछ छतमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, प्रत्यक्ष प्रसारणमा छु म साथीहरू।
बस्नु त मम्मी त्यहाँनिर उसमा।
आमाले यताबाट खिचे खिचे, पुकुलु चाहिँ यहाँ कान्छो।
साथीहरू हामीले चाहिँ यसो फ्यामिली भिडियो फोटोहरू खिचौँ भनेर यत्रो दुःख गरियो, स्पेसली पुकुसँग। हेर्नुहोस् हेर्नुहोस् यहाँको अवस्था कस्तो छ।
ओइ के मान्छे।
मम्मी कसो गर्थ्यो भन्नु त?
होस्, यस्तो गर्छु।
ओइ ओइ अहिले क्यामेरा बिना चाहिँ उसलाई भ्लग गरिरहेको छैन, भिडियो गरिरहेको छैन भनेदेखि चाहिँ बुरुक बुरुक उफ्रिने, नत्र भनेदेखि चाहिँ बोल्दै नबोल्ने, रिसले बुक्क गर्ने।
त्यो हटाइदियो।
यस बुहारीले सासू हेप्ने, ए
ल साथीहरू, यहाँ बुहारीले सासु हेप्ने यो रियालिटी हो कि साँच्ची हो कि होइन कि के हो यो? हो मम्मी?
अब त्यही मोबाइललाई सोध्नु।
यस्तो क्या, बुहारीले सासू हेप्ने क्या यो जमानामा चाहिँ बुहारीले सासू हेप्ने, बुहारी होइन, बुहारीले सासू हेप्ने के आयो जमाना।
बुहारीलाई ए सासूलाई ए के आ जमाना।
आफ्नै तरिकाले एक्टिङ गर्नु न,
ल ल,
के साँच्चै तपाईँले हेपेकै हो बुहारीले?
अब त्यो मोबाइललाई सोध्नु, हेपेको केही न आफू बुझ्नु।
नगराउने उता जाउने, यहाँ डिस्टर्ब नगर। ल आएँ मम्मी, तिमी नबोल नि पूजा। ल 1 2 3।
अँ, त्यही एक्टिङ
ल ल अलिक अगाडि आउनु त, अलिक अगाडि, ल लास्ट।
यस्तो के तपाईँले सुन्तासँग टिकटक बनाएपछि एउटा मात्रै
ल त्यहाँ पिलिक पिलिक गर क्या।
होइन, अघि ठिक छ त्यही
वाक्कै लाउँछ।
ल अब लास्ट ल ल।
एक्टिङ।
मामु भन्दा आन्टी प्यारो भयो। यता आउनु त दिदी, हजुर आउनु यता। ल
को ल ऊ हामी पनि आइदिने।
हाई मम्मी भन्दा अब आन्टी प्यारी भइसक्यो।
हाई हाई भन त। हाई
के हो के हो, मेरो हो भन्छ त, मे हो मे हो।
चाचा हो, चाचा दिनु अरे।
लु यहाँ हेर्नु है साथीहरू, यसो फोटो भिडियो खिचौँ भनेर भनेको होइन। अब यहाँ हाम्रो मम्मी त अब सधैँभरि यहाँ हुनुहुन्न, कता कता कुदिराख्नुहुन्छ। ल हा लु कुकु हा मामुसँग नआउने रे।
हाई कुकु हाई।
यहाँ हेर्नु है साथीहरू, ल आऊ आऊ आऊ, यहाँ हेर्नु त,
जाउँ न मामुसँग जाउँ ल।
आऊ आऊ ल खेल यहाँ आऊ, यहाँ आऊ आऊ जानु।
फोटो खिची खिची ल।
अहिले नो नो, कति नो भनेको, बाई भन्यो, बाई सानो।
बाई बाई।
अब लुगा फेरि फेरि गर्नु। अहिले मामु म यहाँ छु। ए के खोल्दै कि टिकी तिमी लाउने हो? अम्मै मेरो बच्चु
हाय हाय मैं मर जावा मर जावा तेरे बिन।
अँ अब त्यसो सानो ल ल ल आँखा निकाल्दै छोरीले मेरो। ल कहाँ झरो, यहाँ छ। ल ल के भन्नु र अब। ल ए यत्रो केटाकेटीलाई कसरी
जोर का झटका है जोरों से लगा।
थाहा हुन्छ यो ल्यासेस लगाएको भनेर?
Me guamata, me guamata, timil timo wi, wi, me guamata, timil timo wi.
ल ल यहाँ छ ल ल तिमीलाई लगाइदिन्छु म, नलाउने। हे भगवान्, राम्रो हुने वातावरण पनि छैन हौ साथीहरू, यहाँ हेर्नु नै। खोइ कहाँ झारिदियो अब एउटा आँखा। ल अनि यो केटाकेटीलाई कसरी थाहा हुन्छ यत्रो पुकेलाई? यसरी मान्छे कति बाठी, यसको दिमाग कति उयो, हेर्नु त, नाखै निकालिदिए एउटा।
खोइ मेरो आँखा कहाँ झरो झरो यहाँ ल्यासे चाहिँ निकालिदियो हौ। ए हेर्नु न, कसरी थाहा हुन्छ यत्रोलाई? हाँस्दै थियो भने हाँस लु, हाँस्दै थियो भने हाँस लु।
भर्खरै तानेको होला, अघि त थियो बाहिर त।
अहिले ताने कि सानो माउलाको बोजू कसरी हाँस्नुहुन्छ अरे?
अहिले भर्खर तान्नुभएको होला।
हँ लु जाऊ जा माथि, जा माथि, त्यो खाँदैन, जा।
हाय हाय, इतना सुकून।
लु है साथीहरू, लुगा फेरिसक्यो सबैजनाले। अनि आज चाहिँ हामीले एकदम ब्युटिफुल ब्युटिफुल फ्यामिली, स्पेसली फ्यामिलीहरूसँग होइन, एकदम राम्रो राम्रो ब्युटिफुल ब्युटिफुल मेमोरीहरू कैद गऱ्यौँ होइन। अनि म चाहिँ नि साथीहरू अहिले भ्लग गर्दाखेरि मात्रै नभएर म पहिलेदेखि नै मेरो चाहिँ एउटा त्यो लाइक हबी जस्तै हो क्या, एकदम पछिको लागि एकदम फर्केर हेर्दाखेरि एकदम मेमोरी होस् यस्तो म चाहने मान्छे होइन। अनि सायदै त्यो कारणले पनि म कता कता मलाई भ्लगर हुन जुरो कि क्या हो भन्ने जस्तो मलाई त्यो महसुस हुन्छ क्या साथीहरू। अनि आज चाहिँ हामीले फ्यामिलीसँग स्पेसली अब कहिलेकाहीँ फ्यामिलीलाई पनि टाइम दिनुपर्ने हुन्छ हो कि नै साथीहरू, भन्नुहोस् न होइन। अनि अब हामी श्रीवान्सी हामीसँग त लट अफ मेमोरीहरू छ भ्लगको कारणले गर्दाखेरि, दिन दिनको मेमोरीहरू छ होइन। अब श्रीवान्सी पनि दिनदिनै ठुलो हुँदै गई होइन। अनि मलाई चाहिँ यस्तो हुने क्या, अब उसको अजीसँग पनि मेमोरीहरू होस्, भिडियोहरू होस्, फोटोहरू होस् भन्ने मलाई त्यो चाहना थियो होइन। अनि आज चाहिँ हामी सबैजनाले टाइम निकालेर अनि गऱ्यौँ। मम्मी नानीको ब्युटिफुल ब्युटिफुल भिडियोहरू मैले बनाइदिएँ साथीहरू। हजुर इन्स्टाग्राम मेरो रिल्सहरू पनि भिजिट गर्न सक्नुहुन्छ, मैले त्यहाँनिर पोस्ट गर्छु। अनि गाइज, अनि आज दसैँ, चैते दसैँ स्पेसल होइन। अनि हाम्रो घरमा उहाँ चाहिँ सुँगुर काट्नु भएको छ है। अनि अघि नै आऊ भन्दै भन्नुहुँदै थियो, अब म यतै बिजी भएँ, यताउति भएर अब उयो भयो। अनि मैले अब गएर त्यहाँ सुँगुर काट्ने पनि होइन होइन। अनि ठ्याक्क अब यतिखेर चाहिँ अब बेला भयो अरे, आएनौ त तिमीहरू भन्दै भन्नुहुँदै थियो म त। अनि त्यही भएर सबैजना उता हुन्छ। अनि अब नजिकै छौँ नि त, अनि फेरि आएन भनेदेखि मम्मीहरूले खल्लो मान्नुहुन्छ, आएन भन्ने हुन्छ। जे भए पनि चाडपर्वमा छोराछोरी मिठो मसिनो खानु आफ्नो ठाउँमा छ होइन। सबैजना फ्यामिलीहरू भयो भनेदेखि एक प्रकारको त्यो सुकुन हुन्छ नि त। अनि त्यही भएर एकछिन उता मम्मीहरूलाई पनि भेटेर आम भनेर जाँदैछु साथीहरू। ल है, ल है, ल है। मलाई के साथीहरू, मैले किन लुगा फेरेछु जस्तो फिल भयो क्या अहिले यहाँ आएर। त्यही साडीमा जानुपर्ने, सुजन पनि कोटमा जानुपर्ने, अनि मम्मीहरू छक्क पर्नुहुन्थ्यो होला होइन, यहाँ यिनीहरू किन यस्तो साडी फिटेर टाई फिटिङ हुन्छ नि, लाइक बिहेमै जाने यति भएर सिङ्गरे लगाइरहेछ। मम्मीहरू पनि छक्क पर्नुहुन्थ्यो होला। अनि चाडबाड भयो दसैँ माइत आएको, हो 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 साथीहरू, त्यो चाहिँ गर्नुपर्दैछ मम्मीहरूको रियाक्सन होइन। गरिएन फेरिहाल्यो त्यो, कतिखेर अस्पट नानीसँग झमेला हुन्छ नि त, फेरिहाल्छ जस्तो भइरहेको थियो। फेरि ल चलो चलो बुढा सर सर भयो।
4 केजी गयो है।
लु जानुहोस्, लु जानुहोस्। के अरे चैते दसैँको शुभकामना भनिदिनु मम्मी।
चैते दसैँको शुभकामना है सबैहरूलाई गाई। यस्तै छ है हाम्रो त, तपाईँहरूले काट्नुभयो कि काट्नु भएन, हामीले त काटेर सदावर्ती पो लाग्यो है गाई।
चैते दसैँ मनाउने मात्रै होइन, हामीले त मनाइदिउँ होइन मम्मी। लु साथीहरू, म चाहिँ लास्टमा आइसकेको छु। मेरो भागमा यति पर्यो, माइली छोरीको भाग भनेर यता छुट्याइदिनु भएको रहेछ। माइली छोरीको भाग मासु नपुगेर गाउँमा मासु काट्दाखेरि यस्तै हुन्छ होइन। लगभग कति कति केजी भयो अरे मम्मी यो?
85।
85, 87 पो भयो अरे त बाबाले भन्नुभएको। 87 केजी भयो अरे साथीहरू। अनि यहाँ चाहिँ अब गाउँघरमा दसैँको बेला टक्क गाउँमै काटेर लाने चलन हुन्छ, साह्रै मिठो हुन्छ। ल सक्यो, ल अब हालौँ त्यसो भए यहाँनिर। लु है, कति केजी केजीको मम्मी?
2 केजीको हौ।
ए 2 केजीको।
कसरी केजी छ अझै? 500?
500, यो 1000 रुपियाँ।
ए हामीले चाहिँ चैते दसैँ यसरी मनाइरहेको छौँ। नआउनेहरूलाई छोडिदिउँ है। यता हेर्नु यो, अनि मेरो भागमा यो पनि परेको छ।
खुट्टा टाउको।
होइन, यो चाहिँ यो चाहिँ मेरो भागमा यो पनि पर्यो दुईटा।
जिब्रो पनि छ देखाउँ।
जिब्रो त होस् नखाने, होस् जिब्रो, सुँगुरको जिब्रो नखाने। लु साथीहरू परिसक्यो।
यता
मासु सकिएपछि यस्तो मात्रै पर्यो।
मासु सकियो अरे साथीहरू। अनि यहाँ हेर्नु न, मेरो भागमा चाहिँ यस्तो, त्यो त भनिदिएको मात्रै मेरो भाग भनेर लास्टमा ठिकै छ। यो पनि पोल्याङ्स गरेर खानु लास्ट मिठो हुन्छ। हजुर भुटुवा भुटिसकेको?
भुटुवा बन्द,
हजुर
सिर्जना सघाउनु आएको अरे, कहाँ गयो?
अनि भुटुवा नभुटेको आज?
खोइ कसले भुट्छ?
ल
भुटुवाको त बन्द कार्यक्रम, भोलि मात्रै जानु।
भोलि मात्रै
पनि मासु छ अर्को काटेर मात्रै हुने भने।
के भन्नुहुन्छ हौ? म त छक्कै परेँ त। उनका छक्कै लिसाङको साथीहरू भुटुवा भुट्ने मान्छे नै भएन अरे। अब के गर्ने, यहाँ हेर्नु न, अब मम्मी बाबा यहीँ बिजी, अब छैन यसो उसो गर्ने। म त भुटुवा सुटुवा भयो र ल चट्ट भनेर आएको त हो, दसैँ मान्नुको लागि आएको त के भन्नुहुन्छ हौ मम्मीहरू त हो। ए बा रक्सी चाहिँ बसाइसक्नु भएछ यता चट्टसँगले दसैँको लागि। देख्न सक्नुहुन्छ दुधुबान रक्सीहरू। साथीहरू हेर्नु न, हाम्रोतिर चाहिँ बदलको जस्तै मासु हुन्छ, सुँगुरको मासु हो, तर हेर्नु फक फकी यस्तो यो फलमासु हुन्छ, मजाले मासु पर्छ। अब कतिजनालाई चाहिँ बोसो मनपर्छ, तर मलाई चाहिँ यस्तै खालको मासु मनपर्छ क्या। यो के अरे फलमासु भएको। अनि जसले चाहिँ सुँगुर काट्ने उसैलाई चाहिँ मासु नपुगेर यहाँ हेर्नु न, जो चाहिँ मेन आजको सुँगुर काट्ने मेन गोस होइन कि के भन्छ हौ तपाईँलाई, होइन मेन सुँगुर ढाल्ने मान्छेलाई नै मासु नपुग्दै क्या लास्टमा। के अरे ऊ चैते दसैँ खानु आएको, यी पकाउनु पो थाले, खानु चाहिँ होइन पकाउनु पो आएको जस्तो भयो।
कोही जन छैन त, अब पकाउनु त पर्यो त हौ, जन नभए।
अन्त सानो मन नगर न हौ।
अनि खानु आएको छोरीलाई अनि पकाउनु लगाएपछि अनि यहाँ उता पनि गर्दा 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 आयो भने चाहिँ नचाहेर नि सुख छैन।
त्यति साह्रो नभन्न हौ। छैन त, अब घरमै छ नि। अर्को छ 150 रुपियाँ किलोको, 150 रुपियाँ पोका।
केले छोप्नु नि? ल साथीहरू, घरमा सुँगुर काट्ने अनि यसरी भुटुवा खाइएन भनेदेखि त त्यो मजा आउँदैन नि त होइन। अनि पुग्छ पुग्छ।
ल है, यति भयो।
सहर बसेको केटो यहाँ रुन थाल्छ। यसलाई धुवा भएछ, नजिक ल्याउँदा यसलाई धुवा भएछ। आमा आमा आमा, ओइ काले हेर न आमा,
म आउने बित्तिकै मसँग आउनु खोज्छ।
मेरो भातै तेरो होइन जा होइन आमा रुइसक्यो यसो गर्नै
हो, अनि
किन चिमाट्नु चाहिँ किन चिमाटेको दिदीले?
केही भएको छैन, के भएको लो
रुको रुइछ त।
केही भएको छैन खोइ त।
ए यहाँ हेर सिगान झारेर यस्तो भइसक्यो।
ले
होइन है लुगा।
मार्छ उसको आमाले।
लो यसले त झारे भन्दा धेरै उयो रियाक्सन देखाउँदो रहेछ क्या।
यहाँ हेर्न यी, ओइ कस्तो भएको छ यी।
खोइ
त्यहाँ आँसु चुहाएको 3 थोपा चुइसक्यो।
अनि ए गरेकै छैन त,
आँसु चुहेर सिगान चुहेर यस्तो भइसकेको छ। पुस्न
ए नै गरेको छैन, किन पुस्नु?
तैँले देख्नै भएन, आँसु तपतपी चुहियो।
कसले फुपूले चिमठो चिमटिस्? मेरो भदैलाई चिमठेछ हौ।
आज चाहिँ हामीले फ्यामिलीको लागि मात्रै पकाएको, थोरै पकाएको, किनभनेदेखि आज चाहिँ उता सबैजना दसैँ हो नि त, सबैजना आफ्नो आफ्नो घरमै हुन्छ। अनि त्यो भएर हामी नत्र भनेदेखि गाउँ अब सुँगुर काटेको बेला सबैजनालाई बोलाएर खुवाउने गर्ने चलन हुन्छ क्या। साथीहरू हामी चाहिँ घर फिर्यौँ है, किनभनेदेखि अब त्यहाँ एकछिन यताउति सघाएँ अनि म फर्केँ क्या। अब किनभने यता पनि खानाहरू बनाउनु पर्ने छ नि त। अनि भोलि चाहिँ उता जानुहुने आन्टीहरू हुनुहुन्छ कि, अनि त्यही भएर अनि डेडीलाई यसो अब दसैँ भाग, अब हामी त यता छौँ, डेडी उता एक्लै हुनुहुन्छ नि त। अनि त्यहाँनिर जे भयो नि घरको खाना भनेको कस्तो हुन्छ हो कि नै भन्नु न साथीहरू। अनि यसो दसैँमा अब मिठो मसिनो के हुन्छ त, अनि बनाउनु पर्ने छ, डेडीको लागि पठाउनु पर्ने छ यता आन्टी जाँदाखेरि अलिकति, अनि त्यो भएर त्यता छिटो गर्नुपर्ने भयो। अनि हामी फर्की गयौँ है साथीहरू, भोलि फेरि बिहानै जानुहुने अरे कि आन्टी, अनि त्यो भएर नभ्याउने पर्यो। अनि म त फर्की गयौँ साथीहरू। अनि यहाँ अब राँगाको मासु पनि लगेर जाने।
हजुर मासु
डेडीलाई पल्टन पठाउनु पर्ने, अलिक दामी दिनु है।
कति लानु?
एक केजी।
1 केजी, 1 केजीले पुगिहाल्छ।
मेरो बहिनीले भ्लग गर्नु
भ्लग बनाएपछि दाजुले यस्तो राम्रो राम्रो मासु दिनुहुन्छ, फुर्केर दिनुहुन्छ, त्यही भएर अनि साथीहरू
हो, म दामी दामी लगाइदिन्छु ल,
डेडीलाई म पल्टन पठाउनु पर्ने,
कालावाला लगाइदिन्छु ल।
कालावाला त नलाइदिनु होला। यो राँगा हो कि पाडा हो?
राँगा हो राँगा, एकदम गाउँले प्योर के भन्छ अरे, उताबाट ल्याएको, भनकुटाबाट डाले घाँस खाएको।
राँगाको दिनु ल। कता डाली घाँस खाएको। ल ल ल साथीहरू, ल यत्तिको चाहिँ हुनु पर्यो। अनि के साथीहरू, हामी चाहिँ उताबाट आइगयौँ, मम्मीले पनि कराउनु हुँदै थियो यहाँ खानाहरू खाएर जाऊ भन्दै भन्नुहुँदै थियो कि, अनि हतार हतार गर्नुहुन्थ्यो। अब म त्यहाँ सुँगुर काटेकोमा कस्तो हुन्छ भन्नु न होइन, अब सबैजनालाई यताउति यहाँ त्यहाँ भन्ने हुन्छ। मम्मीहरू पनि भ्याइ नभ्याइ बोल्न त भ्याउनु भएको थिएन, अनि त्यही भएर मैले एकछिन चाहिँ मम्मीहरूलाई त्यहाँ सघाएँ होइन। अनि काम गर्ने मान्छेहरूलाई भुटुवा सुटुवा भुटेर दिने यताउति हुन्छ नि त, सघाएँ। अनि त्यही भएर दिदीहरू पनि थियो। अनि हामी चाहिँ आइगएँ साथीहरू, किनभने अब यहाँदेखि मासु लगेर फेरि बनाउनु पर्ने, बनाएर फेरि उता पुऱ्याउनु पर्ने, त्यो भएको हुनाले गर्दाखेरि है साथीहरू यसरी दसैँ लागिरहेछ भ्याइ नभ्याइ भएर। साथीहरू अब दसैँ हो, यतिको परिकार त पकाउनु परि नै हाल्छ। यो चाहिँ रहेको छ हाम्रो कर्जी मर्जी है, अनि यहाँनिर चाहिँ हाम्रो पुगुको लागि, अनि यहाँनिर चाहिँ हाम्रो ग्रेभी, यो चाहिँ ग्रेभी मासु यो चाहिँ है, अनि यहाँनिर चाहिँ बफाएको मासु है, यो चाहिँ डेडीको लागि। अब बफाएर टक्क धेरै टाढो हुनुहुन्न नि त डेडी, अनि यसरी बफाएर पठाएपछि चाहिँ सजिलैसँग कहिले खाने यसो फ्रिजमा राखेर मिक्स गर्दै खान हुन्छ। अनि डेडीको लागि यो पनि डेडीलाई अलिकति भुटेर यो पनि पठाउने हो, यो पनि पठाउने, यो चाहिँ स्पेसली डेडीको लागि बनाएको। साथीहरू मेरो चाहिँ ल ल है पाक्यो है पाक्यो साथीहरू, दामी तरिकाले पाक्यो मासु चाहिँ है। अनि यता पनि पाक्दैछ। म सबैभन्दा धेरै खाने चाहिँ मै रहेछु। लु आउनु, लु चेस गरौँ सुन, लु मामा माइजू सबैजना लु है, ह्याप्पी चैते दसैँ सबैजना। लु के भन्छ र आज आयो कहाँ भन्छ र, श्रीवंशीसँगै फोटो खिच्ने भिडियो खिच्ने भनेर दुनियाँ गरियो, लास्टमा के भयो मम्मी?
शिवान्छी नै गरेको गरेको
पानी पर्यो साथीहरू फेरि। लु है हामी चाहिँ
त्यही भएर चैते दसैँदेखि हटाएको क्या, पानी पर्ने गर्मी हुने।
हुरी बतास। गुड मर्निङ साथीहरू, सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। भिडियोको बिचमा आएर कता स्वागत छ भन्नुहुँदैछ होला साथीहरू। अनि मैले चाहिँ यो ब्लग 2 दिनको एकै दिनमा गरिरहेको छु, किनभने हिजो त अब दसैँको तयारी यताउति छँदै थियो होइन। अनि आज चाहिँ विशेष हाम्रो विशेष दिन है साथीहरू। अनि मैले चाहिँ अस्ति एक दिन मैले ब्लग हालिनँ नि त, अनि ग्याप बसेँ, अनि त्यही भएर यो 2 दिनको ब्लग एकै दिनमा मैले मर्ज गरिरहेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो विशेष चैते दसैँ, अनि जसको लागि चाहिँ मैले पूजाहरू गरेर अब टिकाहरू लाउनु पर्नेछ। अनि यहाँनिर रेडी गरिसकेँ, अनि मेरो ब्लग पनि कन्टिन्यू गरिरहेको छु साथीहरू। अनि आज एकदमै विशेष पनि विशेष दिन, हामी सबैको लागि विशेष दिन। पहिलो कुरा त रहेको छ हाम्रो चैते दसैँ, दोस्रो कुरा रहेको छ रामनवमी। रामनवमी भन्नु बित्तिकै मलाई एकदमै कस्तो यो मिस हुन्छ क्या कति कुराहरू रामनवमी होइन। अनि अब हजुरहरू पनि तीर्थतिर जानुभयो होला, रामनवमी भन्ने सँगसँगै चाहिँ हामी मन्दिर तीर्थहरू गएर पूजाहरू गर्ने त धेरै कुरा हुन्छ। अनि अर्को सबैभन्दा विशेष दिन, हाम्रो नेपालीहरूको सबैभन्दा विशेष दिन, सुजन ओ आऊ न, गुड मर्निङ गाइज कहाँ छ हामी नेपाली, तपाईँ हामी सबैको विशेष दिन आज के हो त सुजन? आज विशेष
आज चाहिँ रहेको छ देशको लागि नयाँ प्रधानमन्त्री आउनुहुन्छ बालेन्द्र शाह, जुन चाहिँ उहाँले आजको दिन चाहिँ शपथ ग्रहण गर्नुहुँदैछ।
शपथ ग्रहण गर्नुहुँदैछ।
अब आजको दिन चाहिँ उहाँले देशलाई लिड गर्नुहुँदैछ। अब आउने भविष्यमा देश एकदम राम्रो हुन्छ होइन। अब हामी सबैजनाले एकदम बहुमतको साथ उहाँलाई प्रधानमन्त्री बन्ने हामीले भोट दिएर उहाँलाई अवसर दिएछौँ। उहाँले यो अवसरलाई त एकदम भरपुर युज गरेर देशको मुहार फेर्नुहुन्छ भन्ने हामी सबैजना लागेको छ र हुन्छ पनि भनेर आज हामी विश्वास छौँ।
हामी विश्वास छौँ, हामी विश्वास छौँ, हामीले एकदम पोजिटिभ हुनुपर्छ, हामी विश्वास गर्नुपर्छ। हाम्रो देशको मुहार फेरिन्छ हाम्रो पुरै। हामी हाम्रो देशको मुहार फेरेपछि हामी जनताको उन्नति प्रगति त भइ नै हाल्छ होइन। अनि सो आज चाहिँ हाम्रो चैत 13 गते होइन सुजन, चैत 13 गते विशेष दिन।
चैत 13 गते।
अनि आज चाहिँ हाम्रो इच्छाको पनि बर्थडे छ है। लु ए हो अरे,
ए हो, ए थाहा छ, मैले राति नै विस गरिसकेँ त।
मैले पनि विस गरेँ। अब म चाहिँ फेरि यसो छु है साथीहरू, सबैभन्दा पहिले चाहिँ सोसियल मिडियामा पोस्टहरू गर्नुपर्छ यताउति, मलाई त्यो चाहिँ कहिले पनि लाग्दैन होइन। अब त्यो पनि छ, हुन त छ, अब कतिजनालाई त्यो हुन्छ, तर म चाहिँ हिजो राति नै फोनमा यता भइसकिगयो। अनि अब बिहान भनेको अब चैते दसैँ भनेपछि अब यहाँ पूजापाठदेखि लिएर टिकाहरू यताउति सबै कुराहरू गर्नुपर्ने हुन्छ। अनि त्यता त्यता भयो। अनि यति बेलासम्म फेसबुक कतै पनि पोस्टहरू गरेको छैन।
मलाई ढिलो भइसक्यो।
यता मम्मीलाई पनि ढिला भइसक्यो। यो बोका सुजन, उयो तेल लगाउँ न, तेल उयोहरू। अनि यहाँ गर्दैछौँ साथीहरू। अनि आज अब आजको दिनदेखि चाहिँ हामी सबैजनाको एकदमै राम्रो होस् है। अब देशले नै मुहार फेर्छ, एकदमै हामी त्यसमा विश्वास छौँ।
अब देशले मुहार फेर्छ, अब भ्रष्टाचार मुक्त देश बनोस्।
हाई भन, हाई हाई। ल आजको दिन चाहिँ हामी ल
चैते दसैँ बहिनीलाई टिकी लगाएर पूजा गरेर टिकी लगाइदिने नि।
चैते दसैँ
खै फेरि
केही छैन हौ, केही छैन।
ए आ भने
ल
एकछिन सुकी भयो
अलिअलि लगाइदियो।
ल
यसो गरिदेऊ, यसो गरिदेऊ,
यसो गर, यसो गर, यसो गर, यसो गर।
हात हात गरेर लक्ष्मी हो नि त छोरी हाम्रो।
यसो गरिदेऊ, यसो यसो।
आमै लु बाबु
अब पुरी फुल्ली भयो। सुजिनाको बेहोरा,
बुढी फुलिए, बुढी फुलिए, बुढी फुलिए, बुढी
कसरी मम्मी
सुजिनाको बेहोरा भइहाल्यो हो। यसै गरी थिएँ केक काट्नु नमानेर कि, अनि एक झापु दिएको केक काटी गएँ।
लु लाउनु पर्छ सानै, लगाइदेऊ न। अब के गर्नु मान्दिनँ त, अब के गर्नु मान्दिनँ त। ल
भइहाल्यो।
पुरी फुल्ली गयो
फुल्ली गयो अब, हेर न फुल्ली पाल्छ। अब अझै आएसँगै चाहिँ धेरै लाडे भयो है।
हो।
बाजे बोजू अजा अजीले चाहिँ नातिनीहरूलाई चाहिँ लाडे बनाउँछन् भन्ने कुरा, यो कुरा सही रहेछ
अलिक त हाल्ने।
अलिक लगाइदिएन,
साथीहरू।
अब लाउनु माने पो लगाइदिनु।
अलिक लगाइदिएन।
मम्मी आएपछि त खै म लगाइदिन्छु म पनि।
राम
यता आउनु
ए म यता भुलाइदिन्छु म।
यसरी टिका लाई लाई ल भनिदेऊ न,
ल, एकछिन टिका
भुल्लाइ भुल्लाइ भुल।
टिकी लाई लाई ल।
लाई लाई हेर न, राम राम राम।
इ इ लौ, इ इ पैसा।
अब कति पैसा, लु पैसा मात्रै थाप्ने, टिका काम गर्दैन। आमा आमा बाबामा देखाइदिनु त।
यो त
यी यार बाबाले,
इ टिकी लगाइ लगाइ।
ले पैसा, ए पैसा, ए
आमाले पनि पैसा दिनुभयो टक्क छिटो।
भालु सजिलो।
आमा
लु भालु पो दिएको छ बुढीलाई। लु ढोका दिएको छ बुढीलाई। लु ढोका हिँड्न गरिदेऊ, हिँड फेरि फेरि हिँड्न गरिदेऊ।
लु पैसा चाहिँ थाप्ने, हेर्नु न, हिँड गर त। ल है, लु लगिसक्नु भयो अब। ए ल लु पैसा दिनुभयो, पैसा अजीले।
ले ए पैसा, ए पैसा, ए दुईवटा पैसा, ए
लु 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 यी मेरो छोरीलाई पनि पैसा, लु लु यी मेरो छोरीलाई पनि पैसा, हुन गर्दै लु।
हिँड गरिदेऊ, हिँड गरिदेऊ।
अँ ल सानोलाई खै
पैसा त यति छिटो ताने कि
चाहिएन चाहिएन, फुल होइन अरे, हेर्नु न। ल
पैसा देऊ त।
मरे म त, फुल होइन अरे, हेर्नु न। लु यी ए यी ए
बाटी रहेछ मान्छे त, मान्छे ठग्दै बाटी रहेछ।
ए
के हो न, के हो न, दिन्न मलाई पैसा।
साथीहरू घरमा यहाँ लु यी सुजन यहाँ ल्याउ न, हेर न, नजिक गर त।
यो उ त पैसा, उ त पैसा देऊ त। अब
यो चिन्छ कि चिन्दैन? यी
चिन्छ नि।
चिन्छ नि। अब फुल चाहिँ नलिने अरे, हेर्नु है। ल अब फुल चाहिँ नलिने अरे, हेर्नु है।
राम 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 कारण के थियो?
आखिरी देऊ न।
यो फुल दिँदा मम्मी
नो नो यो पैसा चाहिँ
पैसा चाहिँ अरे होइन, यत्रो केटाकेटीलाई पैसा भन्ने कुरा कसरी थाहा हुन्छ हौ?
श्री
देख्यौ? ए बाफ्रे बाफ्रे।
साथीहरू सानोतिनो चाडबाड होस् या जेसुकै भए पनि छोरी भयो भनेदेखि चाहिँ यसरी नै अलिक स्पेसल हुँदो रहेछ। किनभने छोरी भएपछि चाहिँ अलिकति हामीले विधि पुऱ्याएर गर्नुपर्छ, उसलाई पनि भन्ने हुन्छ होइन मम्मी? होइन?
सधैँ पूजा गरेर टिकी लगाइदिने चलन कन्या केटीहरूलाई।
ए अब ढोगी ढोगी ढोगी।
अब बहिनीलाई त म वैशाखदेखि मात्रै लगाइदिने टिकी।
अँ मम्मीले अहिले हुँदैन, लु ढोगी गर दादा।
न न फेर त फुल चाहिँ नलिने अरे।
ए खुट्टा ढोगी ढोगी, खुट्टा ढोगी ढोगी, लु खुट्टा ढोगी ढोगी।
लु फेरि लु
बाफ्रे बाफ।
लो।
देऊ।
हेर त पैसा र मैले चिन्छु कि चिन्दिनँ यो पैसा भनेर दिएको कि।
फुल देऊ त एउटा। के नचिन्नु? यो रातो फुल देऊ त सुजन, यो फुल देऊ त।
ओइ ला ला।
ला खोजी खै खोजी न खोजी न नु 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 लो ए फुल ल्याऊ फुल ल्याऊ।
नाइ रे। खै। खै। ले भयो। सुजन, मलाई पनि टिका लगाइदिइहाल त।
खै पैसा देऊ पैसा देऊ पैसा देऊ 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 न्यु न्यु।
फोन लिएन है मेरो।
मै मेरो कालीलाई पैसै चाहिने रे,
मैले
पैसा लिऊ शरीर
चिनेको अरे पैसा
हँ?
शरीर लिएर।
चिनेको अरे टिकी लाउँदाखेरि। राम राम राम। ल
हजुर देऊ मलाई, बाबालाई पैसा देऊ न, यो देऊ न बाबालाई,
न्यो न्यो गरिदेऊ न्यो न्यो गरिदेऊ।
बाबालाई देऊ न, ल
हेर त
लु मलाई पनि टिका लगाइदिनु अलिकति।
यसले त चिन्ने रहेछ पैसा त पुरै।
पैसा त पुरै चिन्छ नि।
देऊ न।
लु लगाइदिइहाल त अलिकति सुजन मलाई। लु यहाँ हेर है बाबाले मलाई लगाइदिनु भयो।
बहिनीको दुईवटा पैसा खै मिलाइदिन्छु मिलाइदिन्छु, मिलाउनु पनि चिन्न।
यहाँ हेर,
उहाँ हेर उहाँ हेर उहाँ हेर उहाँ हेर उहाँ हेर उहाँ हेर कालु।
ए
ल यहाँ हेर, यी
हेर्नु,
हो हो त्यसरी हेर्नु।
होइन
तिमी चाहिँ नलगाउनु। लो म
त्यो रातो खुन जस्तो लाग्दो रहेछ अनि।
ती के हौ? ल
ल
त मलाई
ऊ आएर फुल देख्यौ, पैसा चाहिँ नदिएको
यी फुल यसरी यहाँ लाउनुपर्छ।
फुल मात्रै दिने।
खै यहाँ यसरी ढोक्नुपर्छ।
ए
खुट्टी ढोकी ढोकी हेर न भयो अलिकति पनि।
यहाँ हेर, यहाँ यसले पनि खुट्टै ढोक्नु भन्छ।
लु खोइ शिवान्छीले हात धोएको ए लिउने नाकालु किन आउने?
हो भाग्यमानी हुनु। ए होस् होस्।
सुजनको सालीले फोन नउठाएर तनावग्रस्त भएको छ, टेन्सन भएको छ। लु happy birthday to you, happy birthday to you, happy birthday dear ईशाको, ए ईशाको साली भनेर सुजनको साली, happy birthday to you.
अन्त फोन चाहिँ किन काट्नु भएको? Happy birthday to you, happy birthday to you.
जन्मदिनको अनगिन्ती शुभकामना। त मैले लेखेको क्याप्सन तँलाई मन पऱ्यो कि परेन त्यो भन्।
क्याप्सन चाहिँ होइन त, भिडियो मन परेन म क्याप्सन होइन।
तँलाई चाहिँ कस्तो चाहिँ भिडियो मन पर्नु पर्ने?
मैले भनेको थिएँ नि तिमीलाई रातको 12 बजे, देख्यौ नि, खायौ नि अहिले।
मैले चाहिँ मेरो बहिनीको लागि भन्दा रातको 12 बजे ए दिमाग खियाउँदा खियाउँदा कति राम्रो शब्दले केरेको तँलाई मन परेन?
तो कभी खुद को अकेला मत समझना, हालातों से लड़ना और मजबूत बने रहना। पर जब कभी जरूरत लगे ना, मुझे जरूर कहना।
ए देख्यौ नि, तिमी बहिनी भनेको ठुली भइसक्यो अब, ऊ पुरै ऊ स्वार्थी,
यस्तो छन्।
अँ
ऊ विदेश गएर पुरै स्वार्थी भइसक्यो, स्वार्थी।
आम्मामा, त्यति साह्रो चाहिँ नभन्नु न हौ फेरि मेमा।
देख्यौ नि तिम्रो भावनामा नि त्यो कति मजाले खेलिदियो त अनि।
मैले कस्तो गरेर लेखेको थिएँ?
होइन, तपाईँले मेरो भावनामा खेल्नुभयो आज आएर, त्यो स्वार्थी भन्ने मलाई।
तिमी त एक नम्बरको स्वार्थी नि, तिमीलाई त
स्वार्थी।
लु ठिकै छ, अब आज बर्थडेको दिन त्यस्तो नभनौँ,
नभनौँ बर्थडेको दिन। लु ह्याप्पी बर्थडे मेरो युट्युब फ्यामिलीहरू। हजुरहरूले पनि भन्नुहुँदै थियो ईशालाई कति भयो भ्लगमा नदेखेको, कि तपाईँ युके जानु कि ईशालाई युकेदेखि यता बोलाउनु भन्नुहुँदै थियो। के भन्छस् यस विषयमा?
अँ
के भन्छस् यस विषयमा? हाई भन्न पहिले भ्लगमा सबैजनालाई हाई भन् त।
अब म ए हाई, नमस्ते। अहिले चाहिँ हामी सबैसँग लङ डिस्टेन्समै छौँ।
पछि हामी जरुर छिटो भेट्छौँ कि के छ हौ?
अनि पछि म अब बिस्तारै आउँछु नि, अब धेरै होइन, दुई वर्षपछि, 2-3 वर्षपछि।
राम राम
अरे
अझै 2-3 वर्ष। मैले यत्रो वर्ष कसरी कटिरहेछु, मैले यत्रो वर्ष कसरी कटिरहेछु।
पर्खाइ के खाइ के अरे के अरे के अरे?
अझै 2-3 वर्ष सक्दिनँ म काट्न।
अब 2-3 वर्षपछि आउँछु भनेका। सबैजनालाई धेरै धेरै धन्यवाद। म टाढै भए पनि हजुरहरूले विस गरिदिनु भएको थियो, पोस्टहरू देखेको थिएँ, विसहरू कमेन्टहरू गरिदिनु भएको थियो। सबैलाई एकैमुष्टमा धेरै धेरै धन्यवाद। अब हामी धेरै माया।
धेरै माया।
अब हामी छिट्टै मुलाकात हुन्छ हाम्रो सबैसँग।
ल।
छिट्टै आउँछु म अब दिदीको भ्लगमा आएर।
जरुर जरुर। हेर्नु न साथीहरू, सुजनलाई आज साली भन्दा पनि उता इम्पोर्टेन्ट छ कि। देखाउ त, के हेरिरहेछौ तिमी? देखाउ न।
के इम्पोर्टेन्ट?
आज अनि बालेन शाहको शपथ उयो हो नि त, यहाँ हेर न, एकदम सुजन त। ल साथीहरू, हामीले चाहिँ हाम्रा दिनहरू चाहिँ हामीले यसरी बितायौँ आज एकदमै रमाइलोसँगले, स्पेसल तरिकाले। अनि चैते दसैँ पनि मनाइयो होइन। यसो सानोतिनो हल्का यसो चाडपर्वहरू त मनाउनै पर्यो, हो कि नै साथीहरू, होइन? अनि so thank you so much everyone for lot of love and support. हजुरहरूले चाहिँ इच एन्ड एभ्री भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ अनि कमेन्ट पनि मिठो मिठो छोडिदिनुहुन्छ, मलाई एकदमै ऊर्जा महसुस गराइदिनुहुन्छ। त्यसको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्दै आजको भिडियो पनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनुहुन्छ भन्दै म चाहिँ हजुरहरू समक्ष आजको भ्लग चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family. I love you all, lots of Maya.